2 दिवसीय राष्ट्रिय धर्म संघ संस्था सम्मेलनको आज द्वितीय दिन। हामी मध्यभागमा पुगेका छौँ। धेरै विचारपत्रहरू आए। विचारपत्रमाथि केही विचार अवधारणाहरू पनि व्यक्त भए। यी सबैलाई विश्लेषण नगरौँ, समय त्यस्तै हो। मेची महाकालीसम्मका सङ्घ संस्थाका प्रतिनिधिहरूको यहाँ उपस्थिति रहेको छ। विश्व ओमकार एकताले ठुलो परिश्रम गरेको छ। आवास, भोजन, नास्ता पानी यो सामान्य कुरा होइन। प्रचार प्रसार, सबैलाई आह्वान गर्नु, विधि व्यवस्था मिलाउनु यो असामान्य कुरा हो। जसले अनुभव गरेको छ त्यसले यी विषयवस्तुलाई बुझ्दछ। मञ्च तयार गर्नु यो असामान्य कुरा हो, सामान्य कुरा होइन। अरूले तयार गरिदिएको मञ्चमा गएर बस्दा असाध्यै सजिलो। अहिले हामीलाई असाध्यै सजिलो भएको छ। आएर मञ्चमा बसेका छौँ, बाहिर गएर नास्ता गरेका छौँ, सुन्ने खाले अभिव्यक्तिहरू आयो भने सुनेका छौँ, सामान्य आयो भने ठिकै छ, अनुमोदन गरेर बसेका छौँ, सजिलो छ। तर कार्यकर्ताहरू खटिरहनु भएको छ। अर्थव्यवस्था पनि यहाँहरूले के कसरी गर्नुभएको छ, यो समस्त व्यवस्था पूर्वक हामी सबैलाई जुटाउने कार्यकर्ता सबैलाई हृदय साधुवाद दिन चाहन्छु नेपाल सन्त समाजको तर्फबाट। अब विषयवस्तु हामी हाम्रो देश नेपाल, हामी नेपाली, हाम्रो दर्शन वेद, हाम्रो धर्म वेदद्वारा उपदिष्ट धर्म नै हाम्रो धर्म। कसैले बीचमा कल्पना गरेको धर्म सनातन धर्म होइन। 2 वर्ष, 4 वर्ष, 10 वर्ष, 2000, 3000 वर्षका बीचको यो धर्म होइन, यो सनातन धर्म हो। जब सृष्टि प्रारम्भ भयो त्यसै दिनदेखि नै यो धर्म अग्रपथमा रहेको छ। परमात्माका श्वास प्रश्वासद्वारा उत्पत्ति भएको वेद नै यो सारा विश्व ब्रह्माण्डलाई शासन गर्ने वा विश्व ब्रह्माण्ड परिचालन गर्ने विशेष प्रकारको संविधान हो। ख्याल गर्नु। त्यही भएर यसलाई सनातन वैदिक धर्म भनिन्छ। छोटो भाषामा सबैलाई बुझाउन सजिलो भएको भएर हिन्दू धर्म भनेका छौँ। सनातन धर्मले कसैलाई काखा र पाखा गर्दैन। कुनै व्यक्तिले गर्छ भने व्यक्तिद्वारा भएको त्रुटि धर्ममा गएर टाँस्न पाइँदैन, ख्याल गर्नु हो। अहिले दोषी छ, कुनै वक्ताले दोष गर्ला, दोषी काम गर्ला, कुनै श्रोताले दोषी काम गर्ला। वेद विरुद्ध धर्म आचरण कर्म गर्दै जाँदा र अनि फेरि धर्मका कुराहरू गर्दै जाँदा तिम्रो सनातन धर्ममा यो छ, यो त्रुटि छ, यो छ, यो विभेद छ, अक्रम अक्रम भनेर भन्दै जाँदा त्यो व्यक्तिगत त्रुटि हो, सनातन धर्मको त्रुटि होइन। यसलाई सबैले बुझ्नुपर्छ। सनातन धर्मको उपदेश गर्ने उपदेष्टा त वेद नै हो। वेदमा 1 लाख मन्त्रको विषयवस्तु पनि सबैलाई जानकारी होला। छोटो समयमा मैले धेरै व्याख्या गर्नु हुँदैन, समयको पाबन्दी छ। वेदले 5वटा देवताको उपासना गर भनेर भन्छ, उपासना पद्धति हो। हामी सबै पञ्चदेव उपासक हौँ। 5वटा देवतालाई मान्दा नै 33 कोटी देवताको सम्मान भइसकेको हुन्छ भन्ने विषयवस्तु पनि सबैले बुझ्नुपर्छ।
आकाश, वायु, तेज, जल, पृथ्वीद्वारा पृथ्वीको उत्पत्ति भएको छ, अर्थात् दृष्ट संसार निर्मित छ। आकाश, वायु, तेज, जल, पृथ्वी। आकाश, वायु, तेज, जल, पृथ्वी पञ्चमहाभूतका पाँचवटा देवता छन्, गणपति, सूर्य, देवी, शिव, विष्णु। किन पाँचवटा देवता मान्ने, एउटालाई मात्र किन नमान्ने, एउटा देवताले मात्र मोक्ष दिन्छन्, अरूको किन सम्मान गर्ने भन्ने विभिन्न प्रकारका तर्क वितर्कहरू, प्रश्नहरू आउन सक्छन्। स्वाभाविकै हो। उत्तर यही हो, यो सृष्टि पञ्चमहाभूतद्वारा निर्मित छ। आकाश, वायु, तेज, जल, पृथ्वीको पञ्चीकरण गरेर व्यवहारोपयोगी बनाइएको छ। पञ्चमहाभूतका अधिष्ठात्री देवता पाँचवटा छन्। आकाशका अधिष्ठात्री देवता भगवान शङ्कर महादेव हुनुहुन्छ। वायुका अधिष्ठात्री देवता जगतजननी भगवती दुर्गा हुनुहुन्छ। तेजका अधिष्ठात्री देवता भगवान भुवन भास्कर सूर्य नारायण हुनुहुन्छ। जलका अधिष्ठात्री देव भगवान नारायण विष्णु हुनुहुन्छ। पृथ्वीका अधिष्ठात्री देवता भगवान गणपति हुनुहुन्छ। कुन देवतालाई अलग गरेर कुन देवतालाई मानेर तपाईहरु बाँच्न सक्नुहुन्छ, आफै विचार गर्नुहोस्। आकाश नभएर तपाईँ बाँच्न सक्नुहुन्छ, वायु नभएर तपाईँ बाँच्न सक्नुहुन्छ, तेज नभएर बाँच्न सक्नुहुन्छ, जल नभएर बाँच्न सक्नुहुन्छ, पृथ्वी नभएर तपाईँ बाँच्न सक्नुहुन्छ? बाँच्न सक्नुहुन्न। यदि कसैले गणपति मान्दैन भने पृथ्वीमा रहनै हुँदैन, पृथ्वी तत्त्वको उपभोग गर्ने हुँदैन। पृथ्वी तत्त्व हाम्रो शरीरमा हाड मासुको रूपमा रहिरहेको छ, यसलाई झिकेर फालिदिनुहोस्। विष्णुलाई मैले मान्दिनँ भनेर विष्णुको यदि निन्दा गर्छ भने शरीरमा रहेको पानी र रगत जति बाहिर फालिदिएर बाँच्नुहोस्। देवीलाई मैले मान्दिनँ भनेर कसैले भन्छ भनेदेखि श्वास प्रश्वासको गतिलाई रोकेर बाँच्नुहोस्। सूर्यलाई कसैले मैले मान्दिनँ भनेर भन्छ भनेदेखि शरीरमा रहेको तातो आँखा झिकेर फालिदिनुहोस्। रातो तातो शरीरमा हुनु हुँदैन। भगवान शङ्करलाई यदि मैले मान्दिनँ, भगवान शङ्करको उपासना मैले गर्दिनँ, मैले उपासना गर्दिनँ, ती देवता होइन भनेर भन्छ भने आकाशलाई छोडिदिएर बाँच्नुहोस्। शरीरभित्र पनि खाली ठाउँ छ, खाली ठाउँ जति आकाश हो। आकाश भएन भने कसरी कहाँ बसेर बाँच्नुहुन्छ? त्यसैले पञ्चमहाभूतका अधिष्ठात्री देवता पाँचवटा छन्। पाँचवटा देवतालाई बिना भेदभाव पूजा अर्चना गर्यौँ भने 33 कोटी देवताको सम्मान गर्छौँ र एउटा सामूहिक सामाजिक जो सौहार्दता छ यो पनि कायम रहन्छ। त्यसैले वेदले पाँचवटा देवताको उपासना गर भनेर भन्छ। हामी पञ्चदेव उपासकले कहीँ पनि गल्ती गर्नु हुँदैन। पाँचवटा देवतालाई समभावले यदि सम्मान गर्दै गयौँ भने धर्मको एउटा जुन कर्म पाटो छ, धर्मको पाटो छ, त्यसको सम्मान हुन्छ अनि त्यसपछि हामी माथि उठ्न सक्छौँ। अब यो सनातन धर्म, हाम्रो सनातन धर्म 2000 3000 वर्षको होइन भन्ने कुरा सबैले बुझ्नुपर्छ। व्यक्तिद्वारा निर्मित होइन भन्ने पनि बुझ्नुपर्छ। सनातन धर्मको यति ठुलो व्याख्या किन गर्छौँ? सनातन धर्म कुनै व्यक्तिद्वारा निर्मित, कुनै सङ्घ संस्थाद्वारा, सम्प्रदायद्वारा निर्मित नभएको, साक्षात् परमात्माको श्वास प्रश्वासको गति भएकोले त्यस्तो वेदद्वारा उपदिष्ट जुन सनातन धर्म छ, यो सनातन धर्म सनातन नै हो। आदिदेखि अनन्तकालसम्म जो रहिरहन्छ, जन्मदेखि लिएर मृत्युसम्म बाँच्ने जो पद्धति छ, त्यो पद्धति जसले सिकाउँछ त्यसको नाम हो सनातन धर्म। र सनातन धर्म भनेर त्यसलाई बुझ्नुपर्छ। सनातन धर्मले सबैलाई काखमा राखेको छ। सनातन धर्मको मन्त्र नै यो छ, सर्वे भवन्तु सुखिनः। सर्वे, सर्व शब्दले मनुष्यलाई मात्रै बताउँदैन, जलचर, स्थलचर, नभचर, जड चेतन यावत प्राणीलाई बताउँछ र सबैको हित, सबैको कल्याणको विषयमा जसले सतत चिन्तन गरिरहन्छ त्यसको नाम हो सनातन, सनातन धर्म।
अब यस्तो सनातन धर्मको पहिला त स्वरूप बुझ्नुपर्छ। स्वरूप बुझिसकेपछि सनातन वैदिक धर्मप्रति हामी सबैको निष्ठा र श्रद्धा जागृति हुन्छ। यसले जुटाउँछ, यसले फुटाउँदैन। आफ्नो ठाउँमा सबैले राख्दछ सनातन धर्म। यस्तो सनातन धर्म एउटा नन्दिनी गाईको कचौडो जस्तो छ, सनातन धर्म कल्पवृक्ष जस्तो छ। धर्मको स्वरूपलाई बुझ्न सक्यौँ भने आज धर्मको तत्त्व, धर्मको स्वरूपलाई बुझ्दैनौँ, अनि त्यसपछि तिम्रा धर्ममा यो छ, तिम्रो धर्ममा ऊ छ, तिम्रो धर्मभन्दा हाम्रो धर्म राम्रो भनेर झै झगडा बखडाहरू निकाल्ने गरेका छन्। ती व्यक्तिले सनातन वैदिक धर्मको स्वरूपलाई बुझेका छैनन्। तिनले यो मन्त्र पढ्दै पढेनन् कि सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत् भन्ने जुन सनातन वैदिक धर्मको मूल मन्त्र हो, यो मूल मन्त्र बुझ्न सकेनन्। यो मूल मन्त्र बुझ्न नसक्नुको कारणले भेद विभेद अनेक प्रकारका तर्क वितर्कहरू हाम्रो समाजमा आएका छन्। समाजमा पनि त्यस्तै प्रकारको व्याख्या भएको छ। त्यसैले सनातन धर्मलाई मूलतः बुझ्नुपर्छ। सनातन धर्मलाई बुझ्यौँ भनेदेखि हामीले यो नेपाली माटोलाई पनि बुझ्न सक्छौँ, यहाँका औषधि लता वृक्ष सबैलाई बुझ्न सक्छौँ। यो माटोलाई यथार्थ बुझ्नु छ। यी लहरा पहरा छहरा औषधि डाँडा चुचुरा हिमाल, यहाँका नदी, यहाँका शालिग्राम, यी सबैलाई बुझ्नको लागि सनातन धर्म बुझ्नु आवश्यकता छ। यो बुझेन भने कसैले बुझ्दैनौँ। यो बुझेनौँ भने हामीले माटो चिन्न पनि सक्दैनौँ, एकले अर्कालाई सम्मान गर्न पनि सक्दैनौँ, एकले अर्काको इज्जत गर्न पनि हामीले जान्दैनौँ। त्यसैले यो सनातन धर्मको स्वरूपलाई बुझ्नु नितान्त आवश्यकता छ भन्ने मैले त्यो सङ्केत गरेँ। सनातन धर्मले सबैलाई जुटाउँछ, यसले फुटाउँदैन। यसले जुटाउँछ, फुटेकोलाई नि जुटाउने काम गर्दछ। बच्चाको धर्म, युवाको धर्म, वृद्धको धर्म, सख्त धर्म, अशक्त धर्म, बाटोमा हिँड्दै गरेको धर्म, सहज धर्म, असहज, यी सारा विधि व्यवस्था सनातन धर्मले गरेको छ बाबा। गरे गर, नगरे मर भनेर यसले कदापि भनेन। सख्त अशक्त विभिन्न कालखण्डमा उपासना गर्ने पद्धति पनि यो सनातन धर्मले सदैव निर्देशन गरेको छ। यसको विषयमा यो बिचमा विकार विकृति कहिलेदेखि कहाँबाट कसरी आयो भन्ने सन्दर्भमा सूर्य माखी, आजको कार्यपत्र त हामी त टल्लै पर्यो नि। आजको कार्यपत्र हो, यो हो बुझ्ने भयो, बुझ्न बाँकी छ, ख्याल गर्नुहोला। धर्मस्य तत्त्वं निहितं गुहाया, धर्मको तत्त्व असाध्यै गहिरो गुफाभित्र छ। बाहिर बाहिर एउटा टिका तिलक मात्र हेरेर, राता पहेँला कपडालाई मात्र हेरेर सनातन धर्मको स्वरूपलाई बुझ्न सकिँदैन। ख्याल गर्नु, हामी सबैभन्दा ठुलो धर्म हो, हामी सबैभन्दा ठुलो सर्वप्रथम राष्ट्र, त्यसपछि हामी सबैभन्दा ठुलो धर्म। पहिले त राष्ट्र हो, राष्ट्र रहे नै धर्म रहन्छ, संस्कृति रहन्छ, सभ्यता रहन्छ, सबै रहन्छ। अहिले राष्ट्रको गतिविधि हेर्दै गर्दा मुटु मिची मिची रुने अवस्था आएको छ। भनौँ कसलाई? आज हाम्रो समाज यस्तो भएको छ, हाता हाता पाता पातामा उडिरहेको छ, धर्मको गहिराई स्वरूप बुझेको छैन। आज एउटा सूर्य माखिनी भन्ने रहेछ, यिनले बुझेका रहेछन्, यिनलाई धन्यवाद छ। एकपटक उठेर चेहरा देखाइदियो ल, यिनले बुझेछ गहिरो कुरा, यो हो मर्म। हाम्रो सभ्यता, संस्कृति, मर्यादा, परम्परा, माटो, माटोमाथि उम्रेका यी झारपात घाँसपातको यो महिमा के हो भन्ने कुरा उनले बुझेका रहेछ। लाग्छ कटु पनि लाग्यो होला। हुन त तपाईँहरूले सुन्नुभएको छ तितो सत्य, कटु सत्य, कसले कहाँबाट बिगारेका छौँ भनेर हर व्यक्तिले छातीमा हात राखेर म म म म म म भन्नुपर्छ, तब मात्र सुन्नुहुन्छ। कसैको पनि अन्धभक्त हुनु हुँदैन। शिवजीको पनि अन्धभक्त नहुनुहोस्, विष्णुको पनि अन्धभक्त, अर्थात् पाँचवटै देवताको पनि अन्धभक्त नहुनुहोस्। हामीले त यो भक्त भन्दाखेरि बुझेर हुनुहोस् भन्छौँ, अझ पार्टीका त कुरै छोडिदिनुहोस्, पार्टीका कुरै त देवताको भक्त हुँदा पनि अन्धभक्त हुनु हुँदैन।
आउँछ त्यो दिन कुन दिन गएर चिप्लिन्छ त्यो। अन्धभक्त रहेछ भने गङ्गा गए गङ्गादास, जमुना गए जमुना दास गइदिन्छ। तेरो नाम के हो भन्दा गङ्गा किनारमा गएछ भने गङ्गादास। किन भन्दा त्यहाँ गङ्गाको किनारमा गएर गङ्गा दास नभनी भने खानै पाइँदो रहेछ, खानको लागि गङ्गादास भन्नु पर्दो रहेछ। अनि प्रसङ्गले यमुनाको किनारमा गएछ भने त्यहाँ फेरि यमुना दास नभने त खानै पाइँदो रहेछ, पेट भर्नको लागि तेरो नाम के हो भन्दाखेरि यमुना दास भनियो। उहाँ गङ्गा दास थियो, यहाँ आएर यमुना दास भयो। सबै जोगी मर मेरै तुम्बा भर, ख्याल गर्नु होला। यो सूत्रपात मात्रै हो, यो सबै व्याख्या यहाँ आउँदैन।